तपाईँले भ्यू टावरको विषयमा यदि अपुष्ट हुन्छ भने डोजर हान्नुहोस् भन्न मिल्दैन, किनभने आवश्यकताको महसुस गरेर गौरवको आयोजना, किनभने कोहलपुरको एउटा पहिचानको रूपमा स्थापित भएको भ्यू टावरलाई यसरी तपाईँले चाहिँ आम नागरिकलाई त बुझाउनु पर्ने, अनि त्यसपछि तपाईँको स्थानीय सरकारलाई अझ तपाईँको चाहिँ होइन तपाईँले चाहिँ फिडब्याक दिएर तपाईँ यसको सञ्चालनको प्रक्रियामा अगाडि बढाउनु पर्ला नि।
होइन, यहाँनिर मैले मेरो कुराको यस्तो मेरो कुराको भाव बुझ्नु भएन। यदि अहिलेको स्थानीय सरकारलाई यो भ्यू टावर बनाउनु गलत छ भनेर पुष्टि गर्न सक्नुहुन्छ भने जनताबाट, त्यहाँका नागरिकबाट भ्यू टावरलाई पुष्टि गर्न सक्नुहुन्छ, यो सरासर गलत थियो भनेर पुष्टि गर्नु पर्यो के? पुष्टि गरेर जनताका बिचमा ल्याउनु पर्यो। जनताले प्रमाणित गर्नुहुन्छ भने त फाल्दा भयो नि त। हामीले चुनौती हो, किनभने सुन्नु, हिजो
यहाँले सरकारलाई चुनौती दिनुभएको, किनभने कि चाहिँ सञ्चालनमा ल्याउनु पर्यो नि त आवश्यक मापदण्ड पुरा गरेर।
कमरेड लुटबहादुर राउत यहाँको स्थानीय सरकारको प्रमुख भइरहँदाखेरि यो भ्यू टावर चाहिन्छ भन्ने आवाज थियो। कोहलपुरमा एउटा माथि भ्यू टावरबाट माथि चढेर सम्पूर्ण कोहलपुरको अवलोकन गर्ने स्थान चाहिन्छ भनेर जनताकै आवाज थियो, नागरिककै आवाज थियो। त्यो आवाजलाई पुरा गरेको हो। र आज 2 वर्ष कोभिड भयो, त्यो बेला साँच्चै भन्नुहुन्छ भने त्यो 2 वर्षको कोभिडमा देशै थलाथला पर्यो, एकदमै अर्थतन्त्र डामाडोल भयो, कति नागरिकको ज्यान गयो, हाम्रै यहाँ पनि कति अग्रजहरूको मृत्यु हुनु पुग्नु।
त्यो अवस्थालाई त त्यो समयलाई त हामीले स्मरणै गर्न सक्दैनौँ।
त्यो अवस्थामा लुटबहादुर राउतले यत्रा यत्रा आयोजनाहरू, विकास निर्माणका आयोजनाहरू कोहलपुरमा खम्बा त गाड्नु भएको छ नि त, सुरुवात त गर्नुभएको छ नि त। त्यसपछि आउने स्थानीय सरकारले त्यसलाई निरन्तरता दिएर त्यसलाई अगाडि बढाएर साँच्चै कोहलपुर राम्रो र हाम्रो कोहलपुर भन्ने बनाउन सकिन्छ नि त। किन नगर्नु भएको त हाम्रो प्रश्न छ। तर तपाईँले भने जस्तो, तपाईँ अहिले नागरिकहरूले भने जस्तो, कोहलपुरको मिडियाका साथीहरूले भने जस्तो, पत्रकार साथीहरूले भने जस्तो, सोचे जस्तो म ताला लगाउन चाहिँ जान्न। मेरो अहिले पनि तपाईँ मार्फत म भन्छु, होइन, म अर्को एउटा भन्दैछु, हिजो म अर्को भन्दैछु, तपाईँलाई अत्यन्तै संवेदनशील कुरा म भन्दैछु।
यहाँले अत्यन्तै पोजिटिभ कुरा, किनभने ताला लगाउनु अथवा ढुङ्गामुढा गर्नु मात्रै तपाईँ चाहिँ यसको प्रतिपक्षको भूमिका होइन।
हिजो लुटबहादुर राउतले सर्पदंश उपचारको केन्द्र स्थापना गर्नु भएन, गर्नुपर्छ भनेर ताला लगाउने साथी आज कार्यपालिकाको सदस्य हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ। म चुनौती दिन चाहन्छु उहाँहरूलाई, गर्नुभयो त आफ्नो कार्यकालमा 3 वर्ष बितिसक्यो। हिजो ताला लगाउनु भयो,
सर्पदंशको त्यतिखेर चाहिँ ताला लगाउने व्यक्तिहरू अहिले कहाँ हराए त?
कार्यपालिकामा हुनुहुन्छ।
यहाँहरूले त्यो कुराको उठान गर्नु पर्यो के?
हो, त्यही कुरा हामी जनताका बिचमा उठाइरहेका छौँ, उठान गर्छौँ, समय आउँछ उठान गर्ने, हामी पर्खेका छौँ। के थाहा 2 महिनाभित्र सर्पदंश उपचारको कार्यालय स्थापना गर्नुहुन्छ कि उहाँहरूले, या 1 वर्षभित्र अझै बाँकी छ नि त, गर्नुहुन्छ कि? मलाई छाँट त लाग्दैन गर्नुहुन्छ भन्ने। तर हिजो मैले तपाईँलाई सिम्पल्ली कुरा गर्छु, कोहलपुर नगरपालिकामा कुनै चिज चाहियो भनेर मैले आन्दोलन गरेँ हिजो, या आज गर्दैछु, म आज गर्छु। मानौ न 84मा 84 आइरहेको छ, 84को नजिक त्योभन्दा अगाडि यहाँको स्थानीय सरकारलाई मैले तालाबन्दी गरेँ, घेरेँ, तपाईँले यो चिज गर्नुहोस् भनेर। जब मानव जनताले भोलि मलाई विश्वास गरे या मेरो पार्टीलाई विश्वास गरे या चाहिँ म त्यहाँ कार्यकारी पोस्टमा गएर बसेँ भने मैले त्यो काम गर्न सक्दिनँ भने मेरो नैतिकता रहन्छ।